शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यो 31औँ यो बेपत्ता दिवसको अवसरमा आयोजित यो दीप प्रज्वलन कार्यक्रम पूर्ण जनयुद्ध दिवसको उपलक्ष्यमा आयोजित यो दीप प्रज्वलन कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज 2052 साल फागुन 1 गते जनयुद्धको जो तयारी, थालनी, विकास, त्यसको निरन्तरता, यसका थुप्रै क्षति र उपलब्धि नेपाली इतिहासमा त्यो।
त्यसैले आज निर्वाचन पनि हामी हुँदैछ, त्यो निर्वाचनले साँच्ची हो त्यो अग्रगामी राजनीतिको अग्र दिशामा अगाडि बढ्नको निम्ति नेपाली जनताले अग्रगामी राजनीति नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराएर छाड्नेछन्।
एउटा सर्वमान्य तथ्यगत रूपमा स्थापित इतिहास छ र त्यो इतिहासकै जगमा, जनयुद्धको जगमा आज दोस्रो जनआन्दोलन र त्यो जनआन्दोलनपछि हामीले धेरै परिवर्तनहरू पाएका छौँ, नेपाली जनताले पाएको छ।
रुघाखोकी ज्वरोले खतम भयो।
त्यो गणतन्त्र हामीले पायौँ, हामीले सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी र समानुपातिक जो उपलब्धि नेपाली जनताले पायो त्यो नेपालको राजनीति इतिहासमा सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो परिवर्तन हो। त्यस कारणले त्यो परिवर्तन ल्याउने पार्टी यही नेपाली कम्युनिस्ट पार्टी हो। नेपाली कम्युनिस्ट पार्टी आफैमा इतिहास एउटा रच्ने, एउटा क्रान्तिकारी विचारले लयस भएको पार्टी हो यो। त्यस कारणले आज नेपालको इतिहासमा यो कसैले मेटेर नमेटिने यो इतिहास स्थापित, यो उपलब्धि, सबैलाई अधिकार, महिलालाई अधिकार, दलितलाई अधिकार र जनजातिलाई अधिकार, सीमान्तकृतलाई अधिकार, आज मुलुकमा जो किसिमको एउटा गणतन्त्रको नयाँ संविधान हामीले पाएका छौँ र त्यो चिजलाई हामीले यतिखेर नेपाली सर्वहारा वर्गले त्यसलाई बचाउन जरुरी छ र त्यसलाई बचाउँदै हामीले थप उपलब्धिको निम्ति हामी अझ अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले शहीदको सपना पुरा गर्नको निम्ति, इतिहासका ध्येय र उद्देश्य पुरा गर्नको निम्ति हामीले अब समाजवादी क्रान्तिको अभ्यास गर्दै समाजवादी क्रान्तिको कार्यदिशातिर हामी जानुपर्ने हुन्छ। त्यस कारणले अग्रगामी राजनीति अहिलेको अवस्थामा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै रच्छ।